दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। अहिले बेलुकाको हेर्नुहोस् न, 6 बज्न आँटिसक्यो। कस्तो गर्मी छ हाम्रो बिर्तामोड झापामा, हजुरहरूकोतिर कस्तो छ साथीहरू? यही सिलसिलामा मैले अब केही भिडियो देखाउन चाहेँ। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि टिकोमा हजुरहरूले त फुलाइराख्नु भएको छ होला, त्यसलाई चाहिँ अब बिरुवा राख्नु हुन्छ कि हुँदैन, कटिङ राख्नु हुन्छ कि हुँदैन, के हो त्यो सबै मैले जानकारी हजुरहरूलाई दिनेछु। स्किप नगरिकन हेरिदिनुहोस् ल। मैले हजुरहरूलाई भनिसकेँ कि टिकोमा भनेर, टिकोमा कस्तो हुन्छ पनि भनेर भन्नुहुन्छ। यो हो ओरेन्ज एन्ड येल्लो सेडिङमा छ साथीहरू। अनि अब यसरी गमलामा राखेको छ भने चाहिँ हजुरहरूले चाहिँ यसरी मजाले फुलाउनुको लागि चाहिँ यसरी सिजरले यसरी काटिदिनुहोस्। यो मजाले यो जरा अब भुइँतिर जरा जान थाल्यो भने यसले चाहिँ अब रिपोर्टिङ गर्ने अर्को भाँडा खोज्यो भनेर सोच्नुहोस् है हजुरले। अनि यो हो ओरेन्ज एन्ड येल्लो सेडिङमा। अनि यसमा पहेँलो कलरको चाहिँ मसित छ तर फुलेको छैन र मैले देखाउन चाहिनँ। अनि एउटा आउँछ यसरी डार्क रेड, यसरी रेड कलरमा आउँछ है त साथीहरू। अनि कति साथीहरूले भन्नुहुन्छ कि अब यसको कटिङ सरेन भन्नुहुन्छ, मैले पनि ट्राई गरेको नसर्दो रहेछ के, कोही कोही सर्ने बाइचान्स भुलचुकमा कोही कोही सर्ने कोही कोही नसर्ने त्यस्तो हुँदो रहेछ। अब हजुरको चाहिँ अब यस्तो यस्तो गरी यो फुलिसकेर चाहिँ यत्रो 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 गरेर घोगा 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 भएर चाहिँ यसको सिड बन्छ। अनि कति साथीहरूले भन्नुहुन्छ कि यसको सिडबाट पनि छरेको भएन भनेर भन्नुहुन्छ है साथीहरू। तर मैले चाहिँ अहिले फाइनली यसको सिडबाट चाहिँ ग्रो गरेर म सक्सेस भएको छु यसको बिरुवा राख्नुमा। अनि एउटा रुखवाला हुन्छ नि पहेँलो, यस्तैमा रुखवाला हुन्छ, त्यो चाहिँ 3टा पत्ता हुन्छ भने यो चाहिँ 7वटा पत्ता हुन्छ। अनि 3टा पत्तावालाको चाहिँ यसरी ठुल्ठुलो यस्तो कोसा हुन्छ, हेर्नुहोस् यो यसरी ठुल्ठुलो कोसा हुन्छ। अनि यसको पनि कोसा निकालेर राख्नु सक्नुहुन्छ। अनि यो हाइब्रिडवालाको चाहिँ सानो सानो यत्रो यत्रो कोसा हुन्छ है त साथीहरू। अनि यो चाहिँ पहेँलोवालाको हो। अनि त्यो कोसा चाहिँ अब हावाले कहाँ उडाइदियो, त्यो सानो कोसा पनि राखेको थिएँ मैले। अहिले चाहिँ सबै मैले छरिसकेको छु नि त, त्यस कारणले। अनि यो मात्रै देखाउन चाहेँ फर इक्जाम्पलको लागि। यो ठुलो रुखवाला चाहिँ यस्तो ठुल्ठुलो कोसा हुन्छ, यस्तो सानो कोसा हुन्छ है साथीहरू। अनि यो चाहिँ मैले पहिला कलकत्ताबाट ठुल्ठुलो बिरुवा लिएको थिएँ, अनि यहाँनिर नपाएर नपाएर अनि फाइनली अहिले मेरो चाहिँ फेरि यसरी बिरुवा आएको छ है साथीहरू। अब मैले कोही कोही बेच्नु गमलामै मन पराउनुहुन्छ कसैले त होइन, गमलामै लानुको लागि चाहिँ अनि मैले यो साइजको मैले गमलामा रिपोर्ट गरिसकेँ। अनि यसरी बिरुवा आएको छ। यो मैले किनेको बिरुवा हो है त साथीहरू। अब मैले आफै छरेको बिरुवा पनि देखाउने छु। अनि यसरी आएको छ। हजुरहरूले अब यो चाहिँ पर्मानेन्ट हो कि अब सिजनै हो भन्नुहुन्छ, यो चाहिँ पर्मानेन्ट हो। जति उमेर बढ्दै गयो, यो बिरुवाको उमेर बढ्दै गयो त्यति मेच्योर भएर फुल्छ एकदम मजाले। अनि जाडो महिनामा चाहिँ फुल्दैन, गर्मी मौसम लागेपछि चाहिँ जुनै ठाउँमा पनि मजाले ब्लुम गरेर बस्छ। अनि यसरी नै यो गमला चाहिँ सानो भएर यस्तो भएको। मेरो मदर बोर्डहरू चाहिँ माथि टेरेस गार्डनमा राखेको छु, दामी भएर फुलेको छ। हजुरले टिकटकमा पनि, हिजोको टिकटक पनि हालेको छ है साथीहरू। अनि अब कुरा गरौँ, यो हेर्नुहोस् ढ्यान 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 मैले छरेको बिरुवा हेर्नुहोस् कस्तो दामी भएर ग्रोथ भएको छ नि साथीहरू। यो हो यो रुखवाला, यो चाहिँ हो रुखवाला, हेर्नुहोस् रुखवाला मेरो टिकोमा हो भने यो चाहिँ ओरेन्ज टिकोमा हो, यसरी भएको छ। अनि फेरि कति साथीहरूले भन्नुहुन्छ कि मेरो त छर्दाखेरि केही पनि हुँदैन भनेर भन्नुहुन्छ नि, तर मैले चाहिँ के गरेको छु भने यसमा अलिकति कोकोपिट अलिकति पत्करको मात्रा मात्रै मिसाएर यसरी छरेको है साथीहरू। केही गर्नु पर्दैन, एकदम सजिलो छ। अनि यस्तो गरेर छरिदियो, छरेर चाहिँ अनि माथिबाट पत्करको मल गरेर स्प्रे गरिदिएपछि बस भयो। अनि अब रह्यो कुरा, अब यसलाई चाहिँ कसरी चाहिँ निकालेर चाहिँ हामीले चाहिँ अर्को ठाउँमा सार्ने भन्ने कुरा आउँछ है साथीहरू। अब यत्रो यत्रो साइजको छ हेर्नुहोस् त यो। अब यस्तै यस्तै त गर्नु पऱ्यो होइन साथीहरू, यसरी नै जरासँग यस्तो ठ्याक्कै निकाल्नु, जरासित यस्तो ठ्याक्कै निकाल्यो। अनि धेरै मल हाल्नु हुँदैन, फेरि धेरै मल हाल्यो भने चाहिँ यो माटो र मल तातेर चाहिँ यो बिरुवा मर्नु सक्छ, त्यस कारण यो कलिलो बिरुवा हो नि त। अनि यस्तो यस्तो गरेर रोपेर चाहिँ हजुरले चाहिँ अब सार्नु त पर्यो। अनि यसरी नै हजुरले छायामा राखिदिनुहोस्। फाइनली साथीहरू मैले यति चाहिँ रोपिसकेँ। अब यो यतिकै रोप्यो भने पनि अब किनभने यो त एकदम छाया ठाउँबाट चाहिँ निकालेको बिरुवा हो नि त। अनि हामीले डाइरेक्ट बिहानदेखि बेलुकासम्म आउने घाममा राख्नु हुँदैन, यसलाई पनि एक समयको घाम आउने ठाउँमा राख्नुपर्छ। किन राख्नुपर्छ भन्दाखेरि नै त लुलो हुन्छ नि त, हेर्नुहोस् त यो घाम नपाएर चाहिँ यस्तो लुलो भएको नि त। अनि यो दह्रो हुनुको लागि चाहिँ हामीले घाममा चाहिँ एक समयको घाम आउने ठाउँमा राख्नुपर्छ है साथीहरू। अनि अब यसमा चाहिँ अब कोही कोही मैले ठुल्ठुलो बिरुवा चाहिँ छानेर चाहिँ मैले यसरी रोप्ने छु। अनि सानो सानो यो दुईवटा तिनवटा पत्ता भएको हुन्छ नि कोही कोही सानो सानो, यस्तोलाई चाहिँ राखिदिनुपर्छ है, ठुल्ठुलो मात्रै छानेर रोप्नुपर्छ। अनि यसको पनि त्यस्तै गर्ने हो। अनि यो रुखवालालाई पनि त्यस्तै गर्ने हो, यसलाई पनि यो ओरेन्ज कलरको सेडिङलाई पनि त्यस्तै गर्ने हो साथीहरू। अनि हेर्नुहोस् यो मैले चाहिँ अब अघि भनिसकेँ कि पत्कर कोकोपिटमा मिसाएर रोप्दै नि हुन्छ।
अनि अलिअलि बलौटे माटो राख्नुपर्छ। यस्तो हुन्छ है पत्करको मल चाहिँ, हेर्नुहोस् है, यस्तो भएर। अनि यो पनि फेरि अर्को पालिको लागि पनि केही सिडहरू हामीले छर्नुको लागि हुन्छ, यसलाई नफ्याँक्नुहोस्। अनि अरू अरू पोटिङ मिक्समा हामीले गमलामा हामीले चलाउनु पनि हुन्छ। अनि तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने तुरन्तै गएर हेर्नुहोस्। अनि यस्तो यस्तो कोसा कोसा लागेको टिकोमा छ भने चाहिँ हजुरले चाहिँ निकालेर चाहिँ हजुरले अब रोप्नु अहिले हतार भयो भने पनि त्यसलाई राख्नु होला, पत्रिकामा प्याक गरेर राख्नुहोस्, प्लास्टिकभित्र चाहिँ नराख्नु होला। यसरी बाफिएर चाहिँ तपाईँको बिरुवा कुहिनु सक्छ, पत्रिकामा ऱ्यापिङ गरेर राख्नु होला। अनि हजुरले फेरि रुखमै छोड्नु भयो भने चाहिँ हेर्नुहोस्, एडेनियम थाहा छ नि हजुरलाई, एडेनियम जस्तो यसको भित्रको गुदी चाहिँ टोटोला हामीले चलाउँछौँ, बुद्धिस्टहरूले चलाउँछ नि त्यो भित्रको फुल हो, त्यस्तै त्यो भएर चाहिँ हावा जस्तो भएर उडेर जान्छ कि। अनि अन्तिममा यस्तो खोस्टा मात्रै रहन्छ। अनि यो भिडियो हेर्ने साथीहरूले चाहिँ अब टिकोमा एकदम मन पराउने साथीहरूले चाहिँ तत्काल यसरी नै हजुरले मैले जस्तै यसरी रोपेर चाहिँ हजुरले धेरै मात्रामा बनाउनु सक्नुहुन्छ साथीहरू। अनि कति साथीहरूले सोच्नुहुन्छ कि ठुल्ठुलो भएर म्याच्योर भएर छिपेर मात्रै निस्किन्छ कोसा भनेर भन्नुहुन्छ, तर यस्तोमा पनि निस्किन्छ, यो साइजको पनि निस्किन्छ, हेर्नुहोस् त। अनि यो चाहिँ डार्क रेड हो भने अनि यो चाहिँ देख्नु भएको छ नि हजुरले, पर्पल सेडिङमा छ। अनि यसरी हेरेको त हेर्नुहोस् त कोसा लागिरहेको रहेछ के साथीहरू। अघि देखाएको चाहिँ मैले त्यो रुखवाला हो भने यो चाहिँ यसरी नै हेर्नुहोस् त यहाँ, ए फाइनली भेटेँ, यति धेरै हुन्छ कि यसको कोसा, हेर्नुहोस् त यहाँ कोसा अरे, कोसाको भित्र बिउ यस्तोहरू हुन्छ, दुईपट्टि हुन्छ, फेरि यतापट्टि अगाडिपट्टि भयो अनि यता पछाडिपट्टि यसरी नै यो सिड हो है त। यो हेर्नुहोस् त, यो रुईभित्र बसेको जस्तो हुन्छ कि कालो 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 भएर चाहिँ यति धेरै निस्किन्छ, हेर्नुहोस् त। अनि यसरी बनाउनु सकिन्छ कि साथीहरू। हजुरहरूले नर्सरीतिर कतै दिँदा नि भयो, साथीहरूलाई गिफ्ट दिँदा नि भयो। हेर्नुहोस् त, यो सेतो सेतो भित्र चाहिँ यो यसको बिउ छ है, यसरी ठक्क यसरी आउँछ, हेर्नुहोस् यति धेरै निस्क्यो साथीहरू। अनि फेरि पनि मैले अब चाहिँ के गर्छु भने अरू अरू पनि छ नि त मसित टिकोमाहरू, अनि त्यसमा पनि सबै चेक गरेर चाहिँ अनि यो गमलामा चाहिँ अब यो ट्रे छ नि, यो ट्रेको चाहिँ मैले सबै यसमा रिपोर्ट गरेर चाहिँ अनि फेरि यही पत्करमा रोपिदिनेछु। अनि हजुरहरूले यस्तो पत्करमा फेरि रोप्दाखेरि यस्तो यस्तो गरेर रोपिदिनुहोस्। अनि फन्जिसाइडको स्प्रे अलिअलि गरिदिनु होला। अनि यसमा नि फन्जिसाइडको अब यो मेरो चाहिँ माटो यसरी गिलो छ, त्यस कारणले चाहिँ मैले अलिअलि मात्रै छिपछिप गरिदिनेछु फन्जिसाइडको स्प्रे गरेर। अनि यस्तै गर्नुहोस् साथीहरू। अनि कोही कोही अब सिडहरू पाउँछ भने हजुरहरू चाहिँ आफै पत्करको मल अथवा कोकोपिटमा मात्रै पनि गर्नु सक्नुहुन्छ। मैले चाहिँ कोकोपिट भन्दाखेरि पत्करको मल धेरै मनपर्छ र त्यही भएर पत्करको मलमा गरेको। फेरि पत्करको मल भन्ने बित्तिकै पोहोरको हुनुपर्छ है साथीहरू, एकदम डिकम्पोज भएको पोहोरको हुनुपर्छ यसरी नै। अनि अहिलेको त्यो आलो आलोमा चाहिँ हुँदैन, त्यो माटो बलौटे माटोमा टाँसेर चाहिँ त्यो तातेर मर्ने गर्छ, अनि हजुरको यो सिड चाहिँ मरिहाल्छ है। त्यस कारणले यही भन्नु आएको हो साथीहरू। अनि हजुरले अहिले यो टिकोमाको कोही पनि सिडहरू चाहिँ अहिले बर्खा मौसममा लाउनु सक्नुहुन्छ, धेरै मात्रामा बनाउनु सक्नुहुन्छ। यही जानकारी कति साथीहरूलाई अब याद हुँदैन, थाहा हुँदैन। तपाईँहरूको नि अब यस्तै गरेर ढकमक्कै फुलिराखेको छ होला, यो फुलेको फुलिराखेको बिचमा नि हेर्नु होला, तपाईँले यस्तै सिड पाउनुहुन्छ। अनि धेरै मात्रामा बनाउनु होस् भनेर चाहिँ मैले यो जानकारी दिनु आएको है साथीहरू। अनि पक्कै पनि नयाँ नयाँ साथीहरू त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला साथीहरू। पुरानो साथीलाई भनेको होइन, नयाँ नयाँ साथीलाई भनेको है साथीहरू। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होस् साथीहरू है त। अनि त्यही भन्नु चाहन्छु कि हजुरहरूलाई अझै के मनमा खुल्दिन लाग्छ त्यो अनुसारको कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अझसम्म हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा एकदम thank you so much भन्नु चाहन्छु साथीहरू। अनि अहिले टिकोमाको सिडहरू यस्तो लाउने टाइम रहेछ भनेर सबै साथीहरूलाई थाहा होस् है त, हजुरहरूको थ्रुबाट थाहा हुने हो होइन त साथीहरू। मैले हजुरलाई यो भिडियोमा जानकारी दिने हो, हजुरले सेयर गर्ने हो काम हो है त। अनि सेयर गऱ्यो भने सबैलाई थाहा होस्, किन आफूले मात्रै थाहा हुने होइन त। किनभने हजुरहरूलाई मैले सेयर गर्नु चाहेँ, हजुरले पनि अरूहरूलाई सेयर गरिदिनुहोस् है साथीहरू। यही भन्नु आएको म। अनि त्यही भन्नु चाहन्छु कि अर्को भिडियोमा नयाँ जानकारीको साथमा फेरि उपस्थित हुम्ला। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई। अर्को भिडियोमा भेटौँला साथीहरू।